परमेश्वरको इच्छा अनुसार हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा हामीले सजग हुनुपर्दछ। त्यसकारण आजको वचनबाट तपाईँहरू सबैजना प्रभुका दास दासीहरूलाई, यहाँ उपस्थित जतिजना हामीहरू छौँ र पछि युट्युबहरूमा हेर्नुहुने सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको वचन फेरि पनि कलस्सीको पुस्तकबाट लिएर आएको छु र कलस्सीको पुस्तकको 3 अध्यायमा छौँ हामीहरू। आज 3 अध्यायको आजको भाग रहेको छ 13औं, र आजको 13औं भाग हामीले हेर्दैछौँ भने 18 देखि 19 पदलाई हामी हेर्नेछौँ, अर्थात् 18 र 19 पदलाई आज हामी हेर्नेछौँ। र 18 देखि 19 पदमा यसरी लेखिएको छ, पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आ आफ्ना पतिहरूका अधीनमा बस। पति हो आ आफ्ना पत्नीहरूलाई प्रेम गर र तिनीहरूप्रति कठोर नहो। परमेश्वरलाई धन्यवाद भएको होस् वचन पढाइ र सुनाइमा। र आजको शीर्षक रहेको छ सर्वोत्तम वैवाहिक सम्बन्ध। हालेलुया। सर्वोत्तम वैवाहिक सम्बन्ध। यो छोटो पद धेरै गहिरो कुराले, गहिरो प्रकारले भनिएको अर्थमा पावलले भनेको कुराहरू हामी पाउँदछौँ। र आजको यो शीर्षकमा म केही पोइन्टहरूमा लिएर आएको छु। पहिलो पोइन्टमा रहेको छ, पहिल्यै पोइन्टमा हामी हेर्नेछौँ, यो पहिल्यै पोइन्टबाट छ 18 देखि 19 भनिएको छ। र 18 देखि 19 के भन्छ? सर्वोत्तम वैवाहिक सम्बन्ध अर्थात् पति र पत्नीको सम्बन्ध। पति र पत्नीको सम्बन्धमा हामीहरूको यो पोइन्टहरूमा हामीले हेर्दाखेरि पहिलो कुरा हामीले विचार गर्नुपर्छ कि पहिलो पोइन्टले के भन्छ भन्दाखेरि पत्नीहरू अधीनमा बस। पत्नीहरू अधीनमा बस भन्नुको अर्थ के हो भनेर हामी हेर्नेछौँ। पुरानो ग्रिक शब्द यसमा राखिएको छ, इङ्ग्लिसमा सबमिट भनेर भनिएको छ, नेपालीमा अधीनमा भनेर भनिएको छ। तर ग्रिक भाषामा यसको अर्थको शीर्ष शब्द चाहिँ कस्तो हो त भन्दा सेनाबाट, यो चाहिँ सेनाको चाहिँ के भन्छ, सेनाबाट उद्धृत गरिएको भन्नु पर्यो। सेनाहरूमा प्रयोग हुने शब्द हो धेरैजसो सबमिट भन्ने कुरा। र यसको शाब्दिक अर्थ चाहिँ के हुन्छ भने पदको मुनि रहनु, कुनै एउटा ठुलो पद छ त्यो पदको मुनि रहनु भन्ने हुन्छ। यसले सेनाहरूलाई के गर्छ भने जस्तो सेना ठुलो जनरल छ, कर्नेल छ, मेजर छ, कप्तानहरू छ, सर्जेन्टहरू छ, तिनीहरू सहितको जुन प्रकारको स्तरको बिचमा व्यवस्थित गरिएको जुन प्रोटोकल हुन्छ, त्यो प्रोटोकल हाम्रो देशमा पनि हुन्छ। जस्तो मन्त्रीले गर्ने, प्रधानमन्त्रीले गर्ने प्रधानमन्त्रीले गर्छ, मन्त्रीले गर्ने मन्त्रीले गर्छ, सचिवहरूले गर्ने काम सचिवहरूले गर्छ, त्यस्तै गरी हाकिमले गर्ने काम हाकिमले गर्छ। भनेपछि त्यो हाकिमले गर्ने काम कहिल्यै पनि तलको भनौँ एउटा साधारण कनिष्ठ कर्मचारीले गर्दैन, प्रधानमन्त्रीले गर्ने काम कहिल्यै पनि सचिवले गर्दैन। भनेपछि त्यो किसिमको प्रोटोकल सिस्टम हुन्छ। यो चाहिँ धेरै जसो आर्मीहरूमा लागु हुन्छ, पुलिसहरूमा लागु हुन्छ। र यो त्यही कुराको लागि त्यो ऱ्याङ्क भन्ने हुन्छ नि, त्यो ऱ्याङ्कको लागि चाहिँ प्रयोग गरिएको हुन्छ। त्यस्तै ऱ्याङ्कका स्तरहरू जस्तै कनिष्ठ पदमा भएकोले उच्च पदमा भएकाहरूलाई सम्मान गर्नुपर्ने एउटा चाहिँ बाध्यकारी भूमिकाको बारेमा प्रयोग भएको शब्दलाई सबमिट भन्दछ, अर्थात् अधीनमा बस्नु भन्ने किसिमको त्यो एउटा चाहिँ राखिएको छ। फेरि पनि हामीले हेऱ्यौँ भने हामीलाई थाहा छ कि एक कनिष्ठ पदमा रहेर काम गर्ने व्यक्ति होसियार हुन सक्छ, आफ्नो हाकिम भन्दाखेरि पनि होसियारी हुन सक्छ, राम्रो प्रतिभाशाली हुन सक्छ, सामान्य भन्दा राम्रो व्यक्ति हुन सक्छ, आफ्नो हाकिम भन्दा धेरै कुराहरूमा ऊ चाहिँ राम्रो हुन सक्छ। ऊ जतिसुकै हाकिम भन्दा राम्रो प्रभावशाली भए तापनि उसले कहिल्यै पनि हाकिम भन्दा माथि हुँ भनेर उसले विचार गर्दैन, किनभने उसको पद चाहिँ कनिष्ठ छ, हाकिम माथि छ, ऊ हाकिमले सोझो होला, तर पनि उसको चाहिँ के हुन्छ त भन्दाखेरि हाकिमको अन्डरमा नै रहेको हुन्छ। र उसको हाकिम कम प्रभावशाली भए तापनि उसले आफ्नो हाकिमको अधीनमा नबस्ने कुरा सोचेकै हुँदैन। त्यस्तै गरी श्रीमतीले पनि पतिभन्दा योग्य भएको कारण आफ्नो पतिको अधीनमा नबस्ने कुराको कल्पना परमेश्वरको वचनमा गरिएको छैन। पतिभन्दा पत्नी प्रभावशाली हुन सक्छ, राम्रो हुन सक्छ, सबै कुरामा एकदम पतिभन्दा राम्रो हुन सक्छ, तथापि बाइबलले तिमी राम्रो र प्रभावशाली भएको कारणले पतिको ठाउँ तिमीले ल्याऊ भनेर चाहिँ बाइबलले भनेको अवस्था छैन। उनी आफ्नो पतिको कारणले चिनिएकी हुन्छन्। त्यस कारणले गर्दा हाम्रो नागरिकताहरूमा पनि नागरिकता बनाउनु पर्यो भने पति अथवा पिताको नाम खोजिन्छ। त्यस्तै अब अधीनमा बस्नु भन्नाले फेरि पनि हामी हेरौँ, अधीनमा बस्नु वा सबमिसनको सिद्धान्तले कसैलाई चलाख वा राम्रो वा अधिक प्रभावशाली हुनुसँग केही सम्बन्ध राख्दैन, कुनै सम्बन्ध छैन। यो त परमेश्वरद्वारा नियुक्त आदेशसँग सम्बन्धित छ। कोही को मान्छे कति प्रभावशालीसँग सम्बन्ध छैन। सशस्त्र सेनामा सेवा गरेको जो कोहीलाई थाहा छ कि र्याङ्कले आदेश र अधिकारसँग सम्बन्ध गर्नुपर्दछ, मूल्य वा क्षमतासँग होइन। जो बढी क्षमताको मान्छे होला त कनिष्ठ पदमा भएको, तर माथिको मान्छे अलिक कनिष्ठ के भन्छ क्षमता धेरै छैन होला, तर पनि उसले त्यो चाहिँ के भने सबमिसनमा बस्नुपर्ने हुन्छ। यसको अर्थ चाहिँ त्यो हो। त्यसकारण सबमिसन भनेको तपाईँ टोलीको हिस्सा हुनुहुन्छ भनेको। त्यो चाहिँ श्रीमतीलाई के भने तपाईँ चाहिँ टोलीको हिस्सा हो है तपाईँहरू, किनभने कनिष्ठ मान्छे नभएसम्म टोली बन्दैन। एउटा टोलीमा कनिष्ठ पनि हुन्छ, वरिष्ठ पनि हुन्छ। त्यसले गर्दाखेरि एउटा टोली बन्नको लागि त्यो हुनुपर्छ नि त, कनिष्ठ पनि चाहियो। यसैले गर्दा यदि एउटा परिवारलाई टोली मान्ने हो भने श्रीमान टोलीको कप्तान हो, कप्तानको सम्बन्धमा पत्नीको स्थान हुन्छ भने कप्तानको सम्बन्धमा पत्नीको स्थान हुन्छ। भन्नुको मतलब कप्तानको जुन सम्बन्ध छ त्यो सम्बन्ध चाहिँ कनिष्ठसँग भनेपछि पत्नीसँग सम्बन्ध रहेको हुन्छ र कप्तान र पत्नीको सम्बन्ध चाहिँ कहाँ हुन्छ त भन्दा छोराछोरीसँग रहेको हुन्छ। यसको मतलब श्रीमानको सम्बन्ध श्रीमतीसँग हुन्छ, श्रीमान र श्रीमतीको दुइटैको सम्बन्ध छोराछोरीसँग हुन्छ भनेर चाहिँ भनिएको अर्थमा राखिएको छ। फेरि पनि हामी हेरौँ, अधीनमा बस्नु भन्ने क्रियाको रूपले हामी हेरौँ, अधीनमा बस्नु भन्ने क्रिया हो, यसले चाहिँ के भन्छ हाइपोटास्टे भन्ने हुन्छ। हाइपोटास्टे भनेको के हो त भन्दा अर्थात् यसले के भन्छ भनेदेखि मध्यवाच्य देखाउँछ। मध्यवाच्य भनेको के हो त भन्दाखेरि कर्तृवाच्य, कर्मवाच्य, मध्यवाच्य भन्ने हुन्छ। यसलाई नेपालीमा अलि अप्ठ्यारो जस्तो लाग्छ, इङ्ग्लिसमा चाहिँ एक्टिभ भोइस, प्यासिभ भोइस भन्ने हामीले पढेका छौँ। इङ्ग्लिसमा चाहिँ एक्टिभ भोइस र प्यासिभ भोइस, एक्टिभ भोइस भनेको के भने कर्ताले गर्ने कुरा देखाउँछ र चाहिँ के भनेदेखि प्यासिभ भोइस भने चाहिँ कर्म त्यहाँ चाहिँ के भएको हुन्छ भनेदेखि प्राथमिकता भएको हुन्छ। तर मिडिल भोइस भन्ने कुरा चाहिँ हामीले इङ्ग्लिसमा पढेका हुँदैनौँ। तर यहाँ चाहिँ के भने ग्रिक भाषामा चाहिँ मिडिल भोइस पनि हुन्छ। इङ्ग्लिसमा चाहिँ दुईटा भोइस हुन्छ, एक्टिभ भोइस र प्यासिभ भोइस। एक्टिभ भोइसले क्रिया चाहिँ सक्रिय हुन्छ अनि मध्य के भन्छ त्यो के भनेदेखि प्यासिभ भोइसले चाहिँ कर्म चाहिँ गर्ने चाहिँ मध्य के भन्छ सक्रिय हुन्छ। तर मिडिल भोइस भनेर यहाँनिर प्रयोग गरिएको छ। मिडिल भोइसको अर्थ चाहिँ के हो त भन्दा अधीनमा बस्नको लागि श्रीमतीले श्रीमानको अधीनमा बस्नको लागि श्रीमानले पनि जबरजस्ती गर्नुपर्ने होइन, परमेश्वरले पनि जबरजस्ती गर्नुपर्ने होइन, अथवा बस भन्नुपर्ने होइन, एक्टिभ बनाउनु पर्ने होइन। मिडिल भोइस भनेको आफै जबरजस्त आफै चाहिँ सबमिसनमा बस्न स्वैच्छिक हुनुपर्छ, स्वैच्छिक हुनुपर्छ भन्ने कुराले यहाँनिर चाहिँ हाइपोटास्टे भनेर भनिएको छ। र यसरी पत्नीको समर्पण, पतिको समर्पण पतिले कहिल्यै जबरजस्ती माग गर्ने विषय होइन र गर्नु पनि हुँदैन। तर पत्नीको स्वइच्छाले आफ्नो पतिको अधीनमा बस्नुपर्छ। स्वइच्छा त्यहाँनिर किन त भन्दाखेरि पत्नीहरू आफ्नो पतिको अधीनमा बस भन्ने भनाइले पत्नीको सबमिसनको क्षेत्र परिभाषित गरेको हुन्छ, जसले आफ्नै पतिलाई नै सम्मान गर्नुपर्छ भनेर सिकाएको कुरा हो। र बाइबलले चाहिँ के, बाइबलले यो कुरालाई कसरी पनि भन्दछ त भन्दा बाइबलले पुरुषहरू सामु महिलाहरूलाई जहाँ पनि सामान्य रूपमा जोसुकै पुरुषमा समर्पित हुनुपर्छ भनेर आज्ञा दिएको भनेर चाहिँ भन्ने कुरा बुझ्नु आवश्यक होइन। फेरि यो चाहिँ के हो त भन्दा त्यो घर र मण्डलीको सम्बन्धमा भनिएको हो। घरमा र मण्डलीको सम्बन्धमा चाहिँ के हुनुपर्छ त सबमिसनको हुनुपर्छ। र त्यसमा चाहिँ जस्तो अब अरू राजनीतिका कुराहरू, व्यापारका कुराहरू, शिक्षा आदिका क्षेत्रहरूमा पुरुषभन्दा माथि चाहिँ के भन्छ महिलाहरू हुन सक्छ। विशेष अधिकार चाहिँ के भनेदेखि ती राजनीतिमा पनि महिलाकै पुरुष महिला कनिष्ठ हुनुपर्छ, व्यापार आदि इत्यादि सबै क्षेत्रमा महिला नै कनिष्ठ हुनुपर्छ, के भन्छ पुरुषको सबमिसनमा हुनुपर्छ भनेर परमेश्वरको आज्ञा चाहिँ होइन। फेरि यो चाहिँ सिर्फ के भने घर र के भनेदेखि मण्डलीमा गर्नुपर्ने व्यवहारको सम्बन्धमा भनिएको छ। त्यस्तै दोस्रो पोइन्टमा के भनिएको छ त भन्दाखेरि जस्तै प्रभुमा उपयुक्त छ, जस्तो प्रभुमा उपयुक्त छ भनेर भनेको के हो त भन्दा यो एक महत्त्वपूर्ण वाक्यांश हो। यसले हामीले एउटा खण्डको बारेमा बुझेका सबैलाई कुरालाई रङ्ग दिन्छ यसले, किनभने प्रभुमा नै मापन हुँदछ, जस्तै प्रभुमा उपयुक्त छ। किन चाहिँ सबमिसन गर्नुपर्ने, किन चाहिँ पुरुषको एउटा आफ्नो श्रीमानको अन्तर्गतमा श्रीमती रहनुपर्ने त भन्दा परमेश्वरमा उपयुक्त भएको हुनाले। जस्तो प्रभुमा उपयुक्त छले के पनि जनाउँछ भनेदेखि पत्नीको अधीनताको सीमा यसले परिभाषित गर्दैन, तर यसले के भने पत्नीको सबमिसनको उद्देश्यलाई परिभाषित गर्छ। किन चाहिँ श्रीमानको अन्दरमा रहनुपर्ने त श्रीमती? यसको अर्थ हो पत्नीहरू हो आफैलाई आआफ्ना पतिहरू समक्ष समर्पण गर, किनभने यो प्रभुप्रति तिमीहरूको कर्तव्यको अंश हो। त्यो पतिप्रतिको कर्तव्यको अंश होइन। त्यो श्रीमानको अन्तर्गतमा रहनु भन्नुको मतलब पतिको अन्तर्गतमा रहेको, पतिसँगको के भनेदेखि समर्पण गरेको, पतिको कारणले, पतिको लागि, पतिलाई खुसी पार्नलाई होइन। त्यो चाहिँ के हो त भन्दाखेरि आफैलाई समर्पण गर्ने कुरा चाहिँ प्रभुप्रति तिमीहरूको कर्तव्यको अंश भन्ने बुझ्नु पर्यो। यो चाहिँ मेरो प्रभुप्रति कर्तव्य हो, किनभने यो प्रभुप्रति तिमीहरूको समर्पण त अभिव्यक्ति हो भनेर भनिएको छ। त्यो चाहिँ परमेश्वरप्रति समर्पित भएको अनुशासित जीवनको अभिव्यक्ति हो, किनभने यो गर्नमा परमेश्वर खुसी हुनुहुन्छ, परमेश्वरमा उपयुक्त छ। अनि त्यसैले गर्दा परमेश्वरले यस्तो महिलालाई मन पराउनुहुन्छ। यसले परमेश्वरको वचन र उहाँको अख्तियारको आदेशलाई सम्मान गर्दछ। कसलाई सम्मान गर्दछ? पतिको अन्तर्गतमा रहनाले पतिको सम्मान होइन, तर हुन्छ पतिको सम्मान, तर त्यो पतिको सम्मान मुख्य कुरो होइन, परमेश्वरको आदेशको सम्मान हुँदछ। यो तिनीहरू के भनेदेखि क्रिस्चियन कर्तव्य र चेलापनको भाग पनि हो। अब फेरि पनि हामीहरू प्रभुमा भन्ने बित्तिकै प्रभुमा भन्ने वाक्यांशले के जनाउँछ त भन्दा पत्नीको समर्पण प्राकृतिक क्रममा मात्र होइन, ईसाई क्रममा पनि उचित छ भन्ने सङ्केत गर्दछ। सम्पूर्ण कुरा त्यसपछि नयाँ र उच्च स्तरमा के गरिन्छ, त्यसलाई चाहिँ नि मान्यता प्रदान गरिन्छ। यसकारण प्रभुमा सुहाउँदो भन्नुको अर्थ के हो भन्दाखेरि, प्रभुमा सुहाउँदो भन्नुको अर्थ के हो भने पहिलो चाहिँ पत्नीका लागि आफ्नो पतिको अधीनता उनीहरूको ईसाईको जीवनको भाग हो भनेर बुझ्नु पर्यो। दोस्रो चाहिँ जब एउटी पत्नीले यो वचन पालना गर्दैनन्, तपाईँको आफ्नै पतिलाई प्रभुमा सुहाउँदो रूपमा समर्पण गर्न उनी केवल एक पत्नीको रूपमा कमजोर हुँदैनन्, तर उनी चाहिँ केमा चाहिँ हुन्छन् त भन्दा उनी येशू ख्रीष्टको अनुयायीको रूपमा कमजोर भएकी हुन्छन्। पतिको हिसाबमा कमजोर होइन कि येशू ख्रीष्टको अनुयायीको रूपमा कमजोर भएकी हुन्छन्। तेस्रो कुरा के हो त भन्दा तपाईँको पतिको बुद्धि वा प्रतिभा र क्षमतासँग यसको कुनै सरोकार हुँदैन। चाहे पति एकदम लाटो होस् अथवा सोझो होस्, पत्नी एकदम चलाक होस्, तर यो पतिको अन्तर्गतमा रहनु भनेको चाहिँ यो प्रभु येशू ख्रीष्टको सम्मानसँग सम्बन्धित भएको कुरा हो। त्यस्तै गरी चौथो कुरा छ, तपाईँको श्रीमान एक अथवा भनौँ एक श्रीमान एक विशेष कुरामा सही छन् वा छैनन् भन्नेसँग यसले कुनै सरोकार राख्दैन। यो त येशू सही हुनुहुन्छ भन्ने कुरासँग सम्बन्ध राख्दछ। पाँचौँ कुरा छ, यसले यसको अर्थ के हो भने महिलाले आफ्नो पति कसरी छान्ने भन्ने कुरालाई धेरै ध्यान दिनुपर्छ है भनेर भनेको हो। अनि यस्तो पति मैले छाने भने, यस्तो दुलहा मैले छाने भने यसलाई त म सम्मान गर्न सक्छु, किनभने यसलाई मैले सम्मान गर्न परमेश्वरले आदेश दिनुभएको छ भन्ने कुरा हो। त्यसैले नारीहरूले याद गर्नुपर्ने कुरा के छ भने यो विवाहमा परमेश्वरले तपाईँबाट के चाहनुहुन्छ भन्ने कुराहरू बुझ्नुपर्छ। सबमिसन चाहनुहुन्छ, म सबमिट हुन चाहन्छु, अधीनमा बस्न चाहन्छु कि चाहन्न, अनि यो उहाँको तपाईँबाट अपेक्षा जुन आशा परमेश्वरले श्रीमतीबाट आशा गर्नुहुन्छ कि आकर्षक धनी रोमान्टिक मानिस खोज्नुको सट्टा तपाईँले पहिले प्रभु येशूमा सम्मान गर्न सक्ने मानिस खोज्नु राम्रो हुन्छ। त्यसैले गर्दा आजकलका मानिस केटीहरूले के हेर्छन् भने धनी मान्छे, स्मार्ट मान्छे, रोमान्टिक मान्छे, आकर्षक मान्छे खोज्छन्। त्यो होइन, तर त्यो मान्छे आकर्षक नहोस् तर पनि परमेश्वरमा समर्पित गर्न सक्ने, समर्पित भएको मान्छे भयो, त्यस्तो दुलहा भयो भने चाहिँ के हुन्छ, तपाईँको जीवन सुखमय हुँदछ। त्यसैले गर्दाखेरि पत्नीले आफ्नै पतिको अधीनमा बस्न नपर्ने के अपवादहरू पनि छन्। पत्नीले आफ्नो पतिको अधीनमा सधैँ बसिरहनु पर्छ त? पर्दैन। कुन अवस्थामा चाहिँ बस्नु पर्दैन त भन्दा पहिलो, जब पतिले पत्नीलाई पाप गर्न लगाउँछ त्यस्तो अवस्थामा आत्मसमर्पण गर्न हुँदैन। भन्दै थिएँ कि जब अर्को कुरा के छ भनेदेखि मैले भन्दै थिएँ पाप गर्न लगाउँछ र समर्पित गर्नु हुँदैन। अर्को कुरा, दोस्रो कुरा के छ भने कुन अवस्थामा चाहिँ पत्नी पतिको समर्पित हुनु हुँदैन त भन्दा जब पति चिकित्सकीय रूपमा अशक्त, पागल वा दिमाग परिवर्तन गर्ने पदार्थको प्रभावमा छ र पत्नीले त्यस्तो कामको लागि पतिमा समर्पित हुनु हुँदैन। जस्तो कुनै लागु पदार्थ खान्छ, त्यस्तोमा एडिक्सन भएको छ भने त्यसको कुरा मान्नु पर्दैन, खाऊ भन्ला के भन्ला। तेस्रो कुरा, जब पति हिंसात्मक र शारीरिक रूपमा धम्की दिन्छ, कुटपिट धेरै हुँदैछ, सहन सकिरहेको छैन, पत्नीले समर्पित हुनुपर्छ भन्ने छैन, त्यो अति भइसक्यो। अनि त्यो चौथो कुरा छ, जब पतिले व्यभिचार गरेर वैवाहिक सम्बन्ध तोड्छ भने पत्नीले आफ्नो पतिलाई व्यभिचारी भएको कारणले सम्बन्धमा रहिरहनु पर्छ भन्ने छैन। त्यसले गर्दाखेरि पति र पत्नी, पत्नी कुन अवस्थामा पतिको अन्तर्गतमा रहनुपर्छ, कुन अवस्थामा रहनु हुँदैन भन्ने कुराहरू यहाँ बताएँ। अर्को तेस्रो पोइन्टमा छ, त्यो चाहिँ पतिहरूको लागि चाहिँ यस्तो छ, फेरि पतिहरू आफ्ना पत्नीहरूलाई प्रेम गर भने चाहिँ पतिहरूलाई चाहिँ के भनेको त यो भन्दा पतिहरूलाई पावलका शब्दहरूले पत्नीहरूलाई सुरक्षित गर्नुपर्छ भनेको छ। पतिहरूको काम चाहिँ पत्नीको सुरक्षा गर्ने हो। यद्यपि उनीहरूलाई कठोर रूपमा प्रस्तुत हुने होइन। यद्यपि पत्नीहरूले आफ्ना पतिहरूको अधीनमा बस्नु पर्छ, यसले पतिको आफ्ना आफ्ना पत्नीहरूमाथि अत्याचार गर्ने कामलाई कहिल्यै पनि व्यवहारमा ल्याउनु हुँदैन। पत्नी मेरो श्रीमती चाहिँ मेरो अन्तर्गतमा मैले जे भनेको मान्छ, ममा समर्पित छ भन्दैमा उसले हेप्ने, कुट्ने, गाली गर्ने आदि इत्यादि केही त्यस्तो अत्याचारहरू गर्न पाइँदैन। यसको सट्टा के गर्नुपर्छ त पतिले भने आफ्नी पत्नीलाई प्रेम गर्नुपर्दछ। र पुरातन ग्रिक शब्दले यहाँ प्रेमको अर्थ के हो त भन्दा अगापे हो। अब अघि हामीले भन्यो, अघि यो चाहिँ के भन्छ अधीनमा रहने र अहिले अगापे भनेको मतलब चाहिँ के हो, हामी अगापेलाई हेर्नेछौँ। यो श्रीमानले श्रीमतीलाई गर्ने प्रेम भनेको मतलब कस्तो हो त, त्यो कस्तो प्रेम हो, कस्तो हो त भन्दा त्यसलाई ग्रिक भाषामा अगापे भन्दछ। अगापे भनेको चाहिँ के हो त, अब हामी हेरौँ। त्यो कुरा उल्लेख्य के कुरा छ भने यसले पतिहरूमाथि अथवा अगापे भन्ने शब्दले पतिहरूमाथि एक दायित्व राख्दछ। उसको दायित्व छ अब पतिमाथि, पत्नीमाथि। पुरातन संसारमा यहुदी, ग्रिक र रोमन चलनहरू अन्तर्गत सबै शक्ति र अधिकारहरू पत्नीहरूको सम्बन्धमा पतिको, छोराहरूको सन्दर्भमा बुवाको र दासहरूको सन्दर्भमा मालिकहरू हो। यानि कि के त भन्दा घरको मुली पति हो भन्ने कुराहरू यहाँ प्रष्ट गरिएको छ। त्यसले गर्दा घर मुलीको हिसाबमा उसले के गर्नुपर्छ त भन्दा एउटै काम गर्नुपर्छ, आफ्नो पतिलाई अगापे प्रेम गर्नुपर्छ। ग्रिक भाषामा अगापेलाई अगापाओ भनिन्छ, जसले स्नेह वा रोमान्टिक संलग्नतालाई जनाउँदैन। अथवा स्नेह र अगापेमा फरक छ। स्नेह भनेको जस्ट माया, यसो देखेर, कुनै चिज देखेर, टाउको देखेर, खुट्टा देखेर, शरीर देखेर माया गर्ने, रोमान्टिक पाराको माया गर्ने त्यो होइन। त्यो चाहिँ कस्तो माया हो त अगापे भन्नाले यसले चाहिँ बरु हेरचाह गर्ने प्रेमलाई जनाउँछ, हेरचाह, टेक केयर भनेर जनाउँछ। अनि यसले चाहिँ मनको एक जाना जानी मनोवृत्तिलाई जनाउँछ, जुन आफूले माया गरेको व्यक्तिको कल्याणसँग सम्बन्धित छ। यदि उसले श्रीमानको चाहिँ अब के रहेछ त भन्दाखेरि आफ्नो श्रीमतीलाई अत्यन्तै वास्ता के चाहिन्छ, उसलाई के आवश्यक छ, ती सबै कुराहरूको व्यवस्था मिलाउने र कुनै पनि कुराको दुःख हुन नपाओस्, नदियो, दुःख हुन नहोस् भनेर पतिले त्यतातिर अगापे भन्नाले हेरचाह गर्नुपर्ने हुन्छ, त्यसलाई प्रेम भनिन्छ। र श्रीमतीले श्रीमानको कारणले कष्ट भोग्नु नपरोस् भन्ने कुराहरू यहाँनिर फोकस गरिएको छ।
कुनै प्रकारको कष्ट भोग्नु नपरोस्। कडा शब्दमा भन्नुपर्दा अगापेलाई के भनिन्छ त बलिदान दिने भनिन्छ। बलिदान दिने, ग्रहण गर्ने, दिने प्रेमको रूपमा परिभाषित गरिएको छ। यो अरूको खातिर आत्मत्यागसँग ज्यादा सम्बन्धित छ। आत्मत्याग भनेको श्रीमतीलाई केही चिज आवश्यक छ, श्रीमतीमाथि कुनै अत्याचार अथवा कुनै किसिमको आक्रमण भयो भने श्रीमान गएर ढाल भएर उभिनु पर्ने, यो कुरा चाहिँ अगापेले बताएको छ। श्रीमतीलाई कुनै चिज आवश्यक छ भने त्यो चाहिँ आफूले जस्तो सुकै दुःख गरेर भए पनि श्रीमतीको आवश्यकता पुरा गर्नुपर्ने कामलाई पनि अगापेले जोडेको छ। र यो के हो त अगापे? अब हामी हेरौँ, यो अगापे भनेको के हो? पहिलो कुरा यो प्रेम हो जुन स्वार्थ बिना गरिन्छ, बिना स्वार्थ, कुनै स्वार्थ नभरिकन गरिने प्रेम हो अगापे भनेको। दोस्रो कुरा यो एक आत्मा दिने प्रेम हो। आत्मा भनेको मतलब आत्मादेखि नै गर्ने प्रेम हो जसलाई पाउन कुनै आशा गरिरहनु पर्दैन। भनेको मतलब श्रीमतीले मेरो श्रीमानले मलाई माया गर्छ कि गर्दैन भएर गरोस् भनेर आशा गरिरहनु पर्दैन। अटोमेटिकल्ली श्रीमानले श्रीमतीलाई जस्तो सुकै अवस्थामा पनि प्रेम गर्नेलाई अगापे भन्दछ। तेस्रो कुरो, यो प्रेम यति ठुलो छ कि यो मन नपर्ने वा अप्ठ्यारो अवस्थामा पनि गरिन्छ। कहिले झगडा परेको बेलामा पनि अथवा के परेको, कहिले श्रीमतीको खुट्टा भाँचियो होला अथवा कसैले एसिड हालिदिएर अनुहारै कुरूप भयो होला, त्यस्तो जुनसुकै अवस्थामा पनि आफ्नो प्रेम तल कि माथि नगर्ने, बराबर लिएर जानेलाई चाहिँ के भन्छ? अगापे प्रेम भनिन्छ। तेस्रो कुरा। चौथो कुरा, यो प्रेम यस्तो प्रेम हो जसले अस्वीकार गर्दाको अवस्थामा पनि गर्दछ। अस्वीकार गर्दाको अवस्थामा तपाईँलाई अस्वीकार भयो, तपाईँमाथि चाहिँ के भनेदेखि एउटा चाहिँ निन्दा भएको अवस्थामा पनि आफ्नो श्रीमतीलाई गर्ने प्रेमलाई तल कि माथि नगरिकन उत्तिकै बराबर प्रेम गर्नेलाई के भन्छ भनेदेखि अगापे प्रेमको अर्थमा रहन्छ। त्यस्तै गरी पाँचौँमा भन्दछ अगापेले प्रेम दिन्छ। अगापेले प्रेम दिन्छ र प्रेम गर्छ, किनभने यसले दिएको माया बापत कुनै कुराको आशा गर्दैन। भनेको मतलब कुनै कुनै कुराको आशा नगर्ने प्रकारको जुन प्रेम हुन्छ त्यो प्रेमलाई चाहिँ अगापे प्रेम भनिन्छ। त्यस्तैले गर्दाखेरि हामी यो खण्ड पढेर के सोच्न सक्छौँ त भन्दा पावलको अर्थ के हो त भन्दाखेरि पति आफ्नी पत्नीप्रति दयालु होस् वा पतिले आफ्नी पत्नीसँग राम्रो व्यवहार गरोस्। यसमा कुनै शङ्का छैन कि यदि मानसिकताको अभ्यास गरेमा, यस्तो प्रकारको मानसिकताको अभ्यास गरेमा, अर्थात् यो दुईटा कुरा आज हामीले भन्दैछौँ कि यो के भनेदेखि श्रीमतीले श्रीमानको मा समर्पित हुने, श्रीमानले चाहिँ श्रीमतीलाई जस्तो सुकै हालतमा पनि उत्तिकै एकदम बलिदानी प्रेम गर्ने हो भने आज संसारमा यो दुईटालाई मात्रै अभ्यास गर्ने हो भने आज संसारमा वैवाहिक जीवन मेरो विचारमा 99% को वैवाहिक जीवन एकदमै असल र सुधारोन्मुख र खुसी हुनेछ। यसरी पत्नी आफ्नी पतिको लागि निरन्तर आत्मत्याग गर्ने अभ्यास गर्छ भने परमेश्वर गरोस् भन्ने परमेश्वरको इच्छा छ। परमेश्वरको के इच्छा छ रहेछ त भन्दाखेरि पत्नीले के गरोस् त भन्दाखेरि पतिको मा समर्पित होस्। कसरी होस् त भन्दा एकदमै परमेश्वरमा सुहाउँदो प्रकारले समर्पित होस् र पतिले शैतानिक काम गर्छ भने समर्पित भइरहनु पर्दैन। र भनौँ शैतानिक काम भनेको अघि मैले 4-5 वटा बताएँ। अनि तिनै कुराहरूमा परमेश्वरको इच्छा छ। पतिले चाहिँ पत्नीलाई अगापे प्रेम गरोस् भन्ने परमेश्वरको इच्छा छ। निसन्देह यो चाहिँ के हो त भन्दाखेरि यो शिक्षाले चाहिँ मेन उद्देश्य चाहिँ मेन परमेश्वरको उद्देश्य चाहिँ के हो त भन्दाखेरि यो अगापे प्रेम चाहिँ येशूले आफ्ना मानिसहरूलाई गर्ने प्रेमको प्रकार हो र यो प्रेम पतिहरूले आफ्ना पत्नीहरूप्रति अनुकरण गर्नुपर्छ भनेर चाहिँ एफिसीको 5:25 पनि हामी देख्दछौँ। यसको मतलब यो शिक्षाले के बताउँदैछ त भन्दाखेरि हामी मण्डलीहरू परमेश्वरमा जस्तो सुकै अवस्थामा पनि हामीहरू मण्डलीहरू परमेश्वर प्रभु येशूमा समर्पित जीवन जिउनुपर्छ भन्ने कुराको यो एउटा अभ्यास गर्नलाई पति र पत्नी परमेश्वरले दिनुभएको हो। र त्यस्तै गरिकन जसरी पतिले पत्नीमाथि अगापे प्रेम गर्छ त्यस्तै प्रेम प्रभु येशूले हामी मानस जातिहरूको लागि हाम्रो सुरक्षाको लागि, हाम्रो शान्तिको लागि, हाम्रो आनन्दको लागि, नर्कमा नजानको लागि, अनि उहाँले के गर्नु, अगापे प्रेम स्वरूप हामीहरूको लागि उहाँ बलिदान हुनुभएको कुराहरू यहाँ सिकाएको छ। त्यति मात्र होइन, उहाँले निरन्तर रूपमा हाम्रो लागि प्रार्थना गरिरहनु भएको छ, निरन्तर रूपमा हामीलाई हेरिरहनु भएको छ, निरन्तर रूपमा। त्यस्तै पतिले पनि निरन्तर रूपमा पत्नीलाई हेरिरहनुपर्छ, वास्ता गरिरहनुपर्छ, ख्याल गरिरहनुपर्छ भन्ने कुराको यहाँ अभ्यास गर्न दिएको छ। अब त्यस्तै गरिकन अर्को चाहिँ के भने चौथो पोइन्टमा के भनिएको छ भने तिनीहरूप्रति कठोर नबन। तिनीहरूप्रति कठोर नबन भन्नुको मतलब के त भन्दाखेरि पतिले पत्नीहरूमाथि कठोर बन्न हुँदैन। पत्नीले त सोच्यो ल मेरो पति जस्तोसुकै सोझो भए पनि, जस्तोसुकै अवस्थामा भए तापनि मेरो पतिप्रति म समर्पित हुन्छु भनेर ऊ समर्पित भइरहे। समर्पित भएपछि अब पतिले चाहिँ ऊमाथि कठोर हुन त मिलेन नि। त्यसैले त्यहाँ भनिएको छ ऊ त्यहाँ चाहिँ तिनीहरूप्रति कठोर नबन भने चाहिँ यो सल्लाह दिएको होइन, यो त परमेश्वरको वचनले आदेश दिएको छ, आदेश दिएको छ। जसले अगापे प्रेम गर्छ प्राप्त गर्ने जतिसुकै कमी कमजोरी पत्नी भए तापनि, जतिसुकै नराम्री भए तापनि, पहिला राम्री थिए अहिले ल्याइसकेपछि श्रीमती भएपछि अनि त्यसपछि ऊ नराम्री भए तापनि, जस्तोसुकै अवस्था भए तापनि उसलाई गर्ने जुन प्रेम छ त्यो प्रेम सुरुमा दुलैलाई गर्ने प्रेम जत्तिकै प्रेम गर्छ र त्यो प्रेम सेलाएर जाँदैन र जानु हुँदैन भन्ने कुराको यहाँ चाहिँ आदेश दिएको छ। त्यसैले पत्नीमाथि पतिले कुनै पनि हालतमा कठोर बन्न हुँदैन, नबन भनेर चाहिँ भनिएको छ। त्यसले गर्दा आजको वचन हामी यहीँ राख्दछौँ कि आजको वचनले के भन्दैछ त भन्दा तपाईँ हामीहरूले विचार गर्यौँ भनेदेखि हाम्रो परिवार अथवा संसारमा हामीले विचार गर्यौँ भनेदेखि लगभग चाहिँ हेरौँ भनेदेखि मोर देन 50% श्रीमान श्रीमतीहरूको बिचमा मनमुटावमा जीवन जिराखेका हुन्छन्। मनमुटाव, एकदम मनमुटाव हुन्छ, सँगै बस्छन्, छोराछोरीहरू पनि पाउँछन्, तर एकदमै मनमुटाव रहेका हुन्छन्। त्यो चाहिँ एउटै कारण हो कि यही कमी कमजोरीको कारणले हो। श्रीमतीले भन्छ श्रीमानलाई तँभन्दा म के कम, त्यसको अर्थ समर्पित भएन। त्यहाँ समर्पित जहाँ हुँदैन त्यहाँबाट के हुन्छ भनेदेखि सुरु भइहाल्छ। र श्रीमानले के गर्दैन भनेदेखि आफ्नो पत्नीलाई प्रेम गर्दैन, अरूलाई नै प्रेम गर्छ। भनेपछि हो ती दुईटा कुराहरूको समन्वय नमिलेको अवस्थामा घरमा रणाको पर्दछ। त्यसले गर्दाखेरि चाहिँ आज संसारमा धेरै पत्नीहरू पनि पतिको अन्तर्गतमा अथवा पतिमा समर्पित हुन चाहँदैनन् भने र पतिले पनि आफ्नो पतिलाई अगापे प्रेम गर्न चाहँदैन भने घरायसी कुराहरू सबै बिग्रियो। घरायसी कुरा बिग्रियो श्रीमान श्रीमतीको भने एउटा गाउँमा हजार भनौँ 100वटा एउटा गाउँमा चाहिँ घरहरू छन् र 50वटा घरमा श्रीमान र श्रीमतीको यही कारणले झगडा पर्छ भने बाँकी 50वटा घरहरू पनि आतङ्कित हुँदछन्। त्यसले गर्दा संसारै आतङ्कित यसरी भएको छ। त्यसले गर्दा उनीहरूले पाएका सन्तानहरू पनि त्यस्तै प्रकारको शिक्षा पाएर बिग्रेका हुन्छन् र संसारमा पापै पाप बढ्दै जान्छ। त्यसले गर्दा पापलाई निराकरण गर्नको लागि, पापलाई समाप्त अथवा पापलाई चाहिँ के भने कमी गर्नको लागि हामीले के गर्नुपर्छ, श्रीमान श्रीमती नै मुख्य कुरा हो, त्यहाँबाट सुरु गर्नुपर्ने रहेछ। र श्रीमतीले जस्ट श्रीमानप्रति समर्पित हुने र श्रीमानले अगापे प्रेम गर्ने, कठोर नहुने। अनि यो प्रकारको काम चाहिँ हामीले मण्डलीमा पनि सिकाउनु पर्छ र मण्डलीमा आफू पनि गर्नुपर्दछ, अभ्यास गर्नुपर्दछ। हुन्छ, आजको वचन को लागि धेरै धेरै धन्यवाद दिन्छु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। God bless you.
Let me see.
जय मसीह सबैजनालाई।